जहाँ तक मनले भन्छ संसार भेटेपछि भक्तिलाई अलिकति परै सारिहाल्छ। यो मन अति चञ्चल छ। मन अध्यात्ममा भन्दा सही ठाउँमा भन्दा गलत ठाउँमा छिटो तानिन्छ। भगवानप्रति भन्दा मायाप्रति छिटो प्रभावित हुन्छ। त्यसकारणले त तपाईँ हामीलाई सद्गुरु महाराजजीले त्यो मायाको बन्धनबाट तिमीले आफूलाई नियन्त्रित गर्नुपर्छ है। संसारप्रति मायाप्रति मात्रै आफूलाई व्यस्त राख्नु हुँदैन। तिमी चाहिँ त्यो मायादेखि जीवनभर टाढा रहनु नसके पनि हप्ताको एक दिन शनिबार त तिम्रो लागि मायादेखि जोगिएर रहने यो उपाय दिनुभएको छ साप्ताहिक सत्सङ्ग। यो श्री गुरु महाराजजीको मुखारविन्दबाट तपाईँ हामी प्रेमी भक्त जो पनि भगवानप्रति श्रद्धा राख्नुहुन्छ, सत्सङ्गप्रति प्रेम राख्नुहुन्छ, जीवनप्रति समर्पित हुनुहुन्छ, भक्तिप्रति आशान्वित हुनुहुन्छ, उहाँहरूको लागि श्री गुरु महाराजजीको यो आज्ञा हो। मन्त्रमूलम गुरुवाक्य मोक्षमूलम गुरु कृपा। वन्दनामा तपाईँ हामी बार बार भन्छौँ, गुरुको वाणी नै तपाईँ हामी भक्तको लागि जीवनमा एउटा मन्त्र समान कार्य गर्दछ। जब गुरुको वाणीलाई मन्त्र स्वरूप हृदयमा भक्तले रट्दैन, भज्दैन, हृदयमा लिँदैन भने उसले जीवनमा केही पनि पाउन सक्दैन। आज अज्ञान रूपी अन्धकार, यो अज्ञान रूपी अन्धकारलाई केले विनाश गर्छ भन्दा ज्ञान रूपी प्रकाशले। रातको अन्धकारलाई केले नाश गर्छ भन्दा दिनमा उदाउने सूर्यले। जबसम्म सूर्य उदय हुँदैन तबसम्म रात भाग्दैन, अन्धकार जाँदैन। जब सूर्य उदय हुन्छ तब अटोमेटिक रातलाई भगाउनु पर्दैन, अन्धकारलाई भगाउनु पर्दैन, खुद ब खुद उज्यालो हुन थाल्छ। त्यस्तै जब ज्ञान हृदयमा प्रकट हुन्छ, ज्ञान रूपी प्रकाश, तब हृदयबाट अज्ञान रूपी अन्धकार आफै आफ दूर हुन थाल्छ, टाढा हुन थाल्छ। तर हेर्नुहोस्, यो भन्दै गर्दाखेरि तब हामी कति सज्जन वृन्दहरू सद्गुरु महाराजजीको छत्र छाया पाएर पनि ज्ञानलाई आफ्नो अन्तर जगतमा हृदयमा जानेर पनि ज्ञान भन्ने कुरा एउटा प्रकाश हो भनेर थाहा छ, ज्ञान भन्ने कुरा सत्य चिजको बोध हो भनेर थाहा छ, तर सत्यदेखि त्यो ज्ञानको उपयोगदेखि तपाईँ हामी वञ्चित नै छौँ। जान्दैमा सब कुछ तपाईँ हाम्रो जीवनमा सहज हुँदैन, जानेपछि त झन् कठिन हुन्छ, नजान्दा बरु सहज हो, जानेपछि झन् कठिन। जान्ने व्यक्तिहरू कुनै पनि सिप कलामा निपुण व्यक्तिहरूले भन्ने गर्छ नि, ए यो धेरै सिपहरू धेरै कलाहरू जान्नुभन्दा नजान्नै राम्रो रहेछ हौ। किन भन्दा चाहिँ जान्ने व्यक्तिलाई चाहिँ सबैले टार्गेट गर्छ नि त, होइन? यसले यो कसले जान्दछ भने फलानाले जान्दछ, यो काम कसलाई थाहा छ फलानालाई थाहा छ, होइन? यसको बारेमा कसलाई थाहा हुन्छ फलानालाई थाहा हुन्छ, उसले पनि फलाना, उसले पनि फलाना, उसले पनि फलाना भन्दाखेरि त उसको त आफ्नो लागि टाइम छुटाउने मौकै पाउँदैन। अनि कुदाई बेसी हुन्छ, खटाई बेसी हुन्छ। अनि बरु नजान्ने व्यक्ति त तिमीलाई यस्तो आउँछ मलाई आउँदैन भने छुट्टी पाए नि, होइन? यो कुरा थाहा छ भने थाहा छैन छुट्टी पाए नि, जान्दिनँ भने छुट्टी पाए नि, आनन्द मस्त अन्जान। तर जान्ने व्यक्तिले सुख पाउँदैन। उसले जान्दछु मलाई त्यसको जानकारी छ भनेर जब सबैलाई थाहा भइसके पछाडि म गर्दिनँ भन्दा पनि सुख पाउँदैन। गरिसक्दा पनि अब गर्ने व्यक्तिबाट कोही न कोही त्रुटि त हुन्छै हुन्छ, होइन? कामै नगर्ने व्यक्तिले के गल्ती गर्छ र? काम गर्ने व्यक्तिबाट त गल्ती हुन्छ। जब गल्ती हुन्छ उसलाई फेरि गल्तीको द्वारा औँल्याइन्छ, फलाना खुब जान्ने भनेर अगाडि बढ्यो, यी कामै बिगारिदियो, होइन?
खतम बनाइदियो नि, बर्बाद गरिदियो नि, त्यता नाम आउँछ। त्यसकारण तपाईँ हामीलाई अन्जान भइरहँदा बरु सहज छ, जानकार भएपछि झन् कठिन छ। तर कठिन छ भन्दैमा फेरि अन्जानै ठिक रहेछ होइन, अज्ञानी रहनु नै ठिक रहेछ, ज्ञानी किन हुनु त? त्यो पनि गलत हो। किन सधैँ उज्यालो छ, जीवनमा उज्यालो आउँछ भनेर तपाईँ हामीलाई उज्यालोमा कति आनन्द हुन्छ भनेर तपाईँ हामीले व्याख्या सुनिसकेपछि, उज्यालोको प्रशंसा सुनिसकेपछि होइन यो अन्धकारै ठिक हो भनेर अन्धकारमा जीवन गुजार्नु त मूर्खता हो नि त, होइन? त्यो उज्यालो चाहिँ के हो त वास्तवमा, त्यो कस्तो चिज हो भनेर त्यसको खोजी त गर्नु पर्यो नि। मान्छेको जीवन यसकारण त परमात्माले दिएको हो, होइन? मान्छे मानव मनन गर्ने क्षमता भएको भएर मानव भने अरे मान्छेलाई त के मनन गर्ने त भन्दा हर कुरा नयाँ नयाँ मनन गर्ने। जब सुनेपछि उसलाई त्यो कुराप्रति आकर्षित हुने, त्यो कुरा चाहियो, देख्नु पर्यो, हेर्नु पर्यो, सुन्नु पर्यो, अनुभव गर्नु पर्यो, चाख्नु पर्यो। कुनै पनि नयाँ भेराइटी खानेकुराको नाम सुनिसकेपछि अरे यसको त नाम धेरै सुन्यो, धेरैको मुखबाट बयान सुन्यौँ, अब यसलाई चाख्नु पाए हुन्थ्यो नि, कस्तो हुन्छ यसको टेस्ट, यसको फाइदा के हो, त्यो प्रति तपाईँ हाम्रो इच्छा जाग्छ, स्वाभाविक हो। त्यसकारण त्यो संसारको विषयवस्तुमा मात्र इन्ट्रेस्ट होइन, मानव भइसकेपछि अन्तर जगतको प्रवेश, ज्ञान आफ्नो जीवनलाई अज्ञानदेखि ज्ञानमा लगेर ज्ञानको त्यो प्रकाशको आनन्द, परमानन्दलाई चाख्ने पनि त्यो एउटा इन्ट्रेस्ट हुनुपर्छ, एउटा इच्छा हुनुपर्छ। जब इच्छा शक्ति जाग्छ अन्तर जगतबाट, भित्री हृदयबाट जब इच्छा शक्ति जाग्छ, तब उसले त्यो काम सफल गर्छै गर्छ, उसले सफलता हासिल गर्छै गर्छ, चाहे जस्तो सुकै कठिन काम किन नहोस्। इच्छा शक्ति हो। त्यसकारण इच्छा शक्ति हामीले पोजिटिभ बनाउनु जरुरी छ। इच्छा शक्ति भन्दैमा सबै प्रकारको इच्छा शक्तिले सही कर्म गराउँछ भन्नु सकिँदैन। इच्छा शक्ति गलत कर्ममा पनि त इच्छा शक्ति हुन्छ नि, होइन? घुम्न जानु मात्रै पनि इच्छा शक्ति, खेल्नुमा पनि इच्छा शक्ति, संसारको भौतिक भोग विलास मोज मस्ती इच्छा शक्ति हो, होइन? मिठो मिठो खानु, राम्रो लगाउनु, ड्रेसअपहरू गर्नु, अब संसारमा त्यस्ता कति दुष्कर्महरू छन्, त्यो पनि इच्छा शक्तिले नै गराउने हो। चोरी गर्नु, डकैती गर्नु, अर्काको हत्या गर्नु, यी सबै इच्छा शक्ति भएपछि त मान्छेले गरिहाल्छ। तर हेर्नुहोस्, यो सबै प्रकारको इच्छा शक्तिदेखि मनलाई हटाएर परमात्मा, परमानन्द, ईश्वर, अध्यात्म र आफ्नो जीवनलाई सार्थक बनाउने, आत्माको कल्याण गर्ने इच्छा शक्ति बढाउनुहोस्। सत्सङ्गले यो प्रेरणा दिन्छ। अरू चिजको प्रेरणा त तपाईँ हामीलाई साथीभाइको माध्यमबाट पनि पाउँछ, समाजको माध्यमबाट पाउँछ, होइन? त्यस्ता कति तपाईँ हामीले दृश्यहरू देख्छौँ, कति कर्महरू हामी देखिरहेका हुन्छौँ। हरेक दृश्यहरूले, हरेक कर्महरूले हामीलाई संसारतिर खिचिरहन्छ। दुष्कर्म गर्नु पनि उसलाई प्रेरणा दिइरहेको हुन्छ। तर सत्सङ्ग यस्तो चिज हो, सत्सङ्गमा आइसकेपछि व्यक्तिलाई सारा संसारको भोग विलास भौतिक वस्तुहरू फिक्का लाग्न थाल्छ। सत्सङ्गमा आएपछि एउटा यस्तो चिजको चर्चा सुन्छौँ जहाँ सत्य, नित्य, परमानन्द, जसको उत्पत्ति पनि छैन, विनाश पनि छैन, परिवर्तन छैन, जहाँ द्वैत भाव छैन, अद्वैत छ, भेद छैन, सत्य एक छ, नित्य छ। त्यही सत्य र नित्यमा नै आनन्द छ। आनन्दभित्र जब परमानन्द छ, त्यो सत्यको यहाँ व्याख्या गरिन्छ। त सज्जनौ, त्यो सत्य तपाईँ हामी सबैजनासँग छ, हामीदेखि टाढा छैन। त्यो सत्य हाम्रो अन्तर जगतमा छ। हामी जब मनुष्यको शरीर लिएर माको गर्भमा त्यो एउटा नवजात शिशुको रूपमा माको गर्भमा बास लिँदै गर्दा त्यो सत्यले तपाईँ हामीलाई साथ दिएर हाम्रो शरीरलाई त्यहाँ पनि सुरक्षित राख्यो। त्यहाँदेखि तपाईँ हामी संसारमा जन्म लियौँ, संसारमा जन्म लिइसके पछाडि पनि त्यही सत्यले तपाईँ हामीलाई साथ दिँदै आयो। अनि माता पिताको प्यार पायौँ, ममता पायौँ, परिवारको प्रेम पायौँ, साथी सङ्गतिको तपाईँ हामीलाई सहयोग पायो, समाजको पनि माया प्रेम त्यो संस्कार पायौँ। आजको यो जीवन, आजको यो क्षण घडीसम्म तपाईँ हाम्रो जीवन यात्रा सुचारू रूपमा छ। अब जबसम्म यो जीवन रहन्छ तबसम्म तपाईँ हाम्रो यात्रा चलि नै रहन्छ। त त्यो के को आधारमा भन्दा त्यही सत्यको आधारमा हो। वास्तवमा त्यो सत्य के हो? त्यो सत्य परमपिता परमात्मा हो। त्यही सत्यलाई जानेर उसको साधना, उसको ध्यान, उसलाई प्राप्ति भयो भने परमानन्द प्राप्त हुने हो। त्यसलाई भनिन्छ ज्ञान। ज्ञान जहिले पनि तब हामीले ज्ञानलाई कर्ममा उतार्नु जरुरी छ। मान्छेलाई एउटा हातमा एउटा मकैको बिउ छ, मकैको दाना छ। अब थाहा छ त्यो मकैको दाना हो, यो मकैको दानालाई माटोमा रोपिदियो भने यो उम्रिन्छ, यो उम्रेपछि यसमा कोसा लाग्छ अनि त्यसमा दाना लाग्छ। त्यो दाना लागिसकेपछि त्यसलाई फेरि छोडाएर फेरि धेरै दानाहरू बनाउन सकिन्छ, त्यो थाहा छ। हातमा मकैको एक दाना छ, त्यो दानाले यति धेरै मकै फलाउन सक्छ भनेर थाहा छ। तर त्यो मकैको दानालाई हातकै मुठीमै बाँधिराख्यो, त्यसलाई माटोमा रोपिदिएन होइन, अथवा त्यसलाई टोकेर फ्याँकिदियो भने त्यो मकैले के त्यो धेरै दानाहरू दिन सक्छ त? सक्दैन नि। त्यो एउटै दानामा सीमित रह्यो। त्यो मकैको दाना हो, त्यो मकैको दानाले बोट उमार्छ, बोट उम्रेपछि मकै फल्छ। त्यो सबै ज्ञान तपाईँ हामीलाई थाहा छ, जानकारी छ। तर मकैको दानालाई माटोमा रोपेनौँ, मकैको दानालाई सीमित हातैमा खतम पारिदियो। त्यही हातमै समातिराख्यौँ, त्यसलाई टोकेर फ्याँकिदियौँ, त्यसले केही पनि फल प्रदान गर्दैन। त्यसको तब हामीले प्र्याक्टिकलमा त्यसकोबाट फाइदा लिनु छ भने त्यो मकैको दानालाई के गर्नु पर्छ? माटोमा रोप्नु पर्यो, बारीमा लगेर रोप्नु पर्यो होइन। अब बारी नभए पनि एउटा आजकल त काठमाडौँमा कौशी खेतीको एउटा सिजन चलेको छ, सबले आफ्नो आफ्नो घरमा करेसा वरिपरि जति पनि सानो साँगुरो जग्गाहरू छ त्यहीँ पनि काँक्रा फलाउँछन्, फर्सी फलाउँछन् होइन, बोडीहरू, मकैहरू, भटमासहरू जे जे छ आफ्नो सुविधामा जे जे अनाजहरू छ फलाइरहेका छन्। कौशी खेती भनेर ट्रेनिङ पनि आमा दिदीबहिनीहरूले लिइरहेको हुन्छ, फलाइरहेको हुन्छ। त्यो एउटा ठुलो भाँडामा माटो राखेर त्यो मकैको दानालाई रोपिदियो भने भोलि अवश्य पनि त्यसले फल दिन्छ, धेरै दानाहरू फल्छन्। एउटा मकैको घोगामा कमसेकम थोरै फले तापनि 1000 भन्दा बढी त दाना हुन्छ। भनेपछि सज्जनौ, यो ज्ञान पनि त्यही हो। तपाईँ हामीले अन्तर जगतमा मेरो अन्तरात्मामा सत्य छ, परमात्मा छ, आनन्द छ भनेर जानेर मात्रै तपाईँ हामी त्यसको पर्याप्त त्यसको फाइदा लिन सक्दैनौँ। त त्यो आनन्दलाई लिने कर्म पनि तपाईँ हामीले गर्नुपर्छ। त्यो कर्म के हो त वास्तवमा भन्दा आफूभित्रको त्यो शक्तिलाई, आफूभित्रको त्यो सत्यलाई जगाउने आज सद्गुरु महाराजजीले टेक्निक दिनुभयो, त्यो सूत्र फर्मुला दिनुभयो। त्यो फर्मुला के हो त भन्दा नामको स्मरण आज साधन गर्ने विधि सिकाउनु भयो नि त होइन। हर व्यक्ति अहिले त शान्तिको खोजी छ, सबैलाई शान्ति चाहेको छ। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो होइन, तिमी यदि शान्ति चाहन्छौ भने युद्ध गर। त्यो कसको विचार थियो? जो क्रान्तिकारी थियो, जो अभिमानी थियो, उसको विचार हो। तिमी शान्ति चाहन्छौ भने युद्ध गर। युद्ध मतलब उसले के सोच्यो, अब अरूलाई मारेर आफू विजय प्राप्त गरेपछि शान्ति हुन्छ भनेर सोचे। तर सद्गुरु महाराजजीले के भन्नुभयो त भन्दा, जो समयको महान पुरुष हुनुहुन्छ, जो सबै जीव चराचर प्राणीलाई शान्ति दिनेवाला शान्तिको दाता हुन्छ, उसको विचार कस्तो हुन्छ? यदि तिमी शान्ति चाहन्छौ भने तिमीले युद्धलाई बुझ। युद्धलाई बुझ्नु जरुरी छ, किन युद्ध गरेर कहिले पनि शान्ति हुँदैन। किन युद्ध भनेपछि झगडा हो, झगडा गर्दाखेरि पनि मारपिट चल्छ, मारपिट भइसकेपछि कसैलाई दुख्छ, कसैको हत्या हुन्छ, होइन? हत्या हिंसाको बिचमा शान्ति कसरी आउँछ? एउटा साधुले सिकन्दर बादशाहलाई के भन्नुभयो कि तिमी यो युद्ध किन गर्दैछौ भन्दा यो सारा विश्वको म सम्राट बन्नुको लागि, विश्वविजेता हुनुको लागि। यो विश्व विजेता किन बन्दैछौ, यो सबै राष्ट्रहरूमाथि तिमी विजय प्राप्ति किन गर्दैछौ भन्दाखेरि यो सबै राज्यहरूलाई जितिसके पछाडि, सबैको सम्राट म भइसके पछाडि आनन्दले बस्नको लागि भन्यो उसले, शान्तिले आनन्दले बस्नको लागि। तर साधुले के भन्नुभयो अरे, मूर्ख, आनन्दले बस्नु छ, अन्तमा शान्तिले बस्नु छ भने यत्रो युद्ध, यत्रो मारकाट, दुनियाँको हत्या हिंसा किन गर्छौ? आऊ मेरो साथमा बस, यहीँ छ शान्ति, यहीँ छ आनन्द। युद्ध पनि गर्नु पर्दैन, कसैलाई मार्नु पनि पर्दैन, कसैलाई झगडा गर्नु पनि पर्दैन, कोहीसँग गएर होइन, मेरो छेउमा बस। त कति सटिक साधुको त्यो वाणी थियो। भनेदेखि सज्जनो, शान्ति प्राप्त गर्नको लागि युद्ध, झैझगडा, तछाड मछाड होइन। शान्तिको लागि त त्यो चिजलाई प्राप्त गर्नु पर्यो जुन आनन्द, त्यो आनन्द कहाँ छ त? बाहिर छैन, वस्तुमा छैन, पैसामा छैन, घरमा, बिल्डिङमा, यो जति पनि सानो सौगात, यसमा कोही शान्ति छैन। शान्ति कहाँ छ? आफैभित्र छ। शान्तिको खजाना हामीभित्रै छ, शान्तिको स्रोत हामीभित्रै छ। तर त्यो शान्तिको स्रोततिर तपाईँ हामी नलम्किनाले, बाहिरको मात्रै दृश्य हेर्नाले आज दुनियाँ अशान्त भइरहेको छ। शान्ति खोज्ने दौरानमा, शान्ति खोज्ने यात्रामा मान्छेले कैयौँ दुःख झेलिरहेका छन्, दुःखदायी जिन्दगी बिताइरहेका छन्। आज श्री गुरु महाराजले हे मानव, त्यो शान्ति बाहिर होइन, तेरै भित्र छ। त अन्तर जगतमा प्रवेश गर, तेरो भित्र यस्तो शान्तिको यात्रा छ कि कोही कसैलाई एक अपशब्द बोल्नु पनि पर्दैन, कोहीसँग लडाइँ झगडा गर्नु पनि पर्दैन। अन्तर्मुखी बन, त्यो परमात्मासँग नाता जोड, ईश्वरको अजपा नामको जाप गर। श्वास श्वास सुमरन करो, वृथा श्वास मत खोए, नजाने इस श्वास का आवन होए नहोए। हेर, यो श्वास परमात्माले तिमीलाई यो जन्मिँदाखेरि नै शरीर रूपी यो घैलामा श्वास रूपी हिरा भरेर पठाइदिएको छ। यो श्वास तिमी खेरा नफाल, संसारको विषयवस्तुमा बातमा खेरा नफाल। यो श्वास खेरा गएपछि फेरि यो फर्केर आउनेवाला छैन। त्यसकारण हर श्वासमा त्यो परमात्माको नामलाई जप, अन्तर्मुखी बन, आफूभित्र खोजी गर्ने काम गर। आफैभित्र त्यो शान्ति छ, आनन्द छ, ज्ञान छ, परमानन्द छ, ईश्वर छ, भगवान छ। आफूभित्रको त्यो यात्रालाई तिमी पुरा गर, तब तिम्रो जीवन सुखमय बन्छ, आनन्दमय बन्छ, तिम्रो आत्माको कल्याण हुन्छ, जीवन जन्मेको सार्थक हुन्छ। त्यसकारण ज्ञान कोही बोलीमा होइन, ज्ञान भन्ने विषय मात्र होइन, सुनाउने र सुन्ने विषय मात्र होइन, ज्ञान त प्र्याक्टिकल जीवनमा उतार्ने विषय हो, कर्ममा उतार्ने विषय हो। त्यसकारण सज्जनौ, आज तपाईँ हामीलाई कर्मभूमिमा, यो कर्मभूमि मनुष्य शरीर दिएर सद्गुरुदेव महाराजजीले कर्मयोग, ज्ञान योग, भक्ति योग, यो सबैको प्रेरणा शिक्षा दिइरहनु भएको छ। त भरपूर यसको लाभ उठाउँ।